हेलो नमस्ते, welcome back to my YouTube channel। सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ साथीहरू। आज चाहिँ म आफ्नै घरमा आफ्नै तरिकाले चटपटे बनाएर खानेछु। कति बाहिरको खानु भनेर आज चाहिँ आफै बनाउँछु। यो चाहिँ धनियाँ, लाम्चो खोर्सानी ठिकै मात्र हाल्छु, त्यति धेरै हाल्दिनँ, डिस्टर्ब हुन्छ क्या साथीहरू। यस्तै यो र यो लाम्चो खोर्सानी, एउटा टमाटर हाल्छु, अलिकति यो प्याज हाल्छु, अनि त्यसपछि धनियाँ यहाँ बनाउँछु। वाइ वाइ छ एउटा, यहाँ चाहिँ दुईवटा वाइ वाइ छ, एउटा मात्रै राख्छु होला म। अनि एउटा चाँदनी चिप्स छ। त्यसपछि मैले यो वाला चिप्स पनि एउटा लिएको छु। थोरै नुन, मैले चाहिँ धेरै अरू केही पनि मसला मिक्स गर्दिनँ कि मिठो हुन्न। यो चाहिँ अस्ति नै ल्याएको भुजा हो, यही भुजाले म काम चलाउँछु साथीहरू। अब चाहिँ अगाडि काटकुट गरौँ है त। अगाडि चाहिँ म काटकुट गरेर रेडी गर्छु। अब अगाडि चाहिँ यही काट्छु ल। ट्याक्क यो चाहिँ मैले धोएर भर्खरै धोएर ल्याइसकेको हो। यो टेबलमा गर्दा कति अप्ठ्यारो हुँदो रहेछ साथीहरू। धेरै हालिनँ, थोरै मात्रै हाल्छु, धेरै चाहिँ मन पर्दैन क्या, ठिक्क मात्रै हाल्नुपर्छ। यो बनाउँदाखेरि कस्तो मेरो मुखबाट थुक निस्किसक्यो हो। यो चाहिँ ठुल्ठुलै मलाई चाहिँ मनपर्छ, ठुल्ठुलै काट्छु। यो टेबलमा काटे कस्तो अप्ठ्यारो के, बसेर काट्न कति अप्ठ्यारो। यत्तिकै टकन टुकुन म काटिदिन्छु, जस्तो हुन्छ त्यस्तै। यो चाहिँ ठुल्ठुलो मलाई मनपर्छ क्या, सानो सानो भन्दा पनि नि। त्यो प्याज अघि काटेको थिएँ सफा गर्दाखेरि कस्तो आँखामा परेर आँखा पोल्यो। यो चाहिँ मैले यतिकै ठुल्ठुलै काटेँ साथीहरू, यता हाल्छु। अनि बनाउने चम्ची चाहिँ ल्याइनछु, यस्तो त छु चटपटे बनाउने मान्छे पागल के। ट्याक्कै यो टमाटर कति डिस्टर्ब गरे। यो पनि धेरै खानु हुँदैन, निन्द्रा लाग्छ। प्याज चाहिँ धेरै खायो भने निन्द्रा लाग्छ, यति मात्रै हाल्छु। मलाई सबै कुरा अलिक ठुल्ठुलो काटेको मनपर्छ हौ। यो पनि हालिदिउँ न त। ओ my God, यो पनि हालिदिन्छु। यो धेरै खान्न होला म, थोरै मात्र, अनि जस्ट दुईवटा मात्र राख्छु होला। अहिले चाहिँ यति यति हाल्दै गर्छु कि बरु पिरो भएन भने म यहीँ थपेर खान्छु। सुन्तला छ यहाँ, यो चाहिँ स्याउ र एभोकाडो छ, त्यो भरे खान्छु यति। अब यहाँदेखि एउटा हाल्छु भयो चाहिँ। सिम्पलवाला मात्र बनाउने हो कि साथीहरू, त्यस्तो खत्रै तरिकाको होइन। यो चाहिँ दाँतैले टोकेर हाल्नु मनपर्छ मलाई चाहिँ, काटिराख्न झ्याउ लाग्छ, नाकमा झ्याउ लाग्छ कि, त्यही भएर म हातैले टोकिदिन्छु यस्तो चाहिँ, हातैले होइन दाँतैले टोकेरै भ्याइदिन्छु नि त। अनि दाँत त कैँची जत्तिकै छ नि त दह्रो। यहाँको पिरो कहाँ गयो? यो पिरो पनि हालिदिनु पऱ्यो है साथी हो। यो पनि राखेँ है साथीहरू मैले पिरो, या त फेरि पिरोले मरिन्छ होला हौ। त्यसपछि के हाल्नु, भुजा, थोरै भुजा राख्ने। च्याट्टै कस्तो साँधेको साँधेको मलाई के सिम्पल हो नि त। यो भुइँमा खसेको चाहिँ मलाई मनै पर्दैन क्या। स्वाद अनुसार थोरै नुन, यो पनि भरे थप्नु पर्यो, म थप्छु। कत्रो चम्ची। अब राख्नेछु यो चिप्स। यो चिप्स चाहिँ एकदम मिठो लाग्छ क्या मलाई, पहिले पहिले साह्रै खान्थ्यौँ क्या।
यहाँ पनि यता साइडमा राखिदिउँ। यो अर्कोवाला चाँदनी चिप्स, यो चाहिँ तराईतिर पाउने चाँदनी चिप्स है साथीहरू। यति भएपछि त कसो टेस्ट नहोला, खाने एक्लै छु, एक्लैले यत्रो खान्छु त, खाइन्छ, खाइदिन्छु। वाउ, कति राम्रो चटपटे बन्यो भाइ। यसरी गर्नु, चटपटे बनाउने निन्जा टेक्निक सुशीला राईको। यो चाहिँ फेरि बन्द गरेर राखिहाल्नुपर्छ, भरे चाहिँ फेरि यसको सास गयो भने यसले फास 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 हुन्छ क्या। यो भुइँमा पोख्ने बानी चाहिँ साह्रै रिस उठ्ने। ल यता जाऊ, टिस्यु साथमा राख्नु पर्यो। सिम्पलवाला चटपटे it's ready guys. घरमा बनाएर खाएको चाहिँ धेरै समयपछि अझै हो। अस्ति खोइ कहिले 4-5 महिना अगाडि एकचोटि बनाएर खाएको थिएँ। त्यहाँ किनेर चाहिँ प्रायः प्रायः त होइन, कहिले काहीँ महिनामा एकचोटि जसो चाहिँ खाइन्छ। महिनामा एकचोटि त नभने महिनामा दुईचोटि जति चाहिँ किनेर खाइन्छ। तर आज चाहिँ मलाई घरकै स्वाद बनाएर खान मन लाग्यो, त्यही भएर यस्तो बन्यो है चटपटे। अब ट्राई गरौँ ल। अब यति धेरै मैले चटपटे खाइसक्नु पर्ने हुन्छ, यहाँ एक्लै छु, यो भरेर राख्यो भने ओसेर फ्यातफित हुन्छ, त्यही भएर मैले यो खाइसक्नु पर्ने हुन्छ। भुजा चाहिँ थोरै राखेको छु, एउटा चाउचाउ राखेको छु, एउटा वाइवाई। त्यसपछि यो चिप्स, ढुङ्गे चिप्स अनि अर्को चाँदनी चिप्स, दुईवटा खोर्सानी उधर उधर गरेर ल प्याज टमाटर, मुखदेखि पानी आइसक्यो, काँक्रा राखेको छु। अर्को नि चाउचाउ मैले यता राखेको छु साथीहरू। अब ट्राई गर्छु ल। नुन पनि हालिसकेँ, सबै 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 मैले हाल्ने जति यति नै हो, अरू एक्स्ट्रा मसला चाहिँ म हाल्दिनँ, राख्दिनँ, मन पर्दैन, यत्तिकै जस्ट लु ट्राई गरेँ। सी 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 भन्ने बानी छ मेरो। यो चम्चा चाहिँ ठुलो छ क्या गाइस। यस्तो भुलाकार छु कि एकचोटि चाखिसकेँ, के राख्नुपर्ने कुरा अहिले खाएर थाहा पाएँ कि कागती राखेन छु, कागती लिन गएँ है त। मैले कागती पनि ल्याएँ। अब अघि यहाँ काट्ने राख्नुको फाइदै यही हो क्या, बिर्सिन्छु नि त, के के राख्न बिर्सिन्छु। यो फेरि अमिलो काटेपछि यसको धार लाग्दैन कि, यहाँ पखालिहाल्नुपर्छ कि। अब मैले कागती पनि एड गरेँ है यहाँ। अब कागती राखेँ, यही मात्र कमी भएछ, अरू एकदम खतरा मिठो छ। यति बिर्सेछु कि, दिमाग त आधा छ नि मेरो त। यो नि धेरै हाल्यो भने फेरि धेरै अमिलो हुन्छ। वाउ, अब चाहिँ बास्ना आयो सेम चटपटेवाला। अब यत्रो चम्चीले किन खानु भयो भन्नु होला। यो जुठो गरेछ कि यसै खाने हो क्या, दुई दुईवटा चम्ची किन फोहोर पार्नु भन्ने हो। ल अब चाहिँ मिठो हुन्छ होला। अघि नै मिठो त मिठो थियो, अलिकति अमिलो कमी थियो। ठुल्ठुलो दाना काँक्रा अनि सबै ठुल्ठुलो दाना, बेस्ट चटपटे बनाएछु। बनाउने आफै, खाने आफै, तारिफ गर्ने पनि आफै हो। खाएँ ल। यो काँक्राहरू कहिले कहिले चाहिँ ठुल्ठुलो दाना खानु मन लाग्छ नि त चटपटेमा। त्यो यो अघि मैले दुईवटा खोर्सानी हालेको थिएँ नि साथीहरू, एकदमै पिरो रहेछ है।
मैले त्यस्तो केही पनि धेरै हालिनँ, नर्मल कुराहरू हालेँ, तर यति मिठो भएको छ नि, आफ्नै हातले बनाएर हो कि। यो कति मिठो हुन्छ।
पिरो क्या आँसु आयो। र पनि यो खोर्सानी अलिअलि हाल्यो पिरो छ, टोक्न त टोकेको छैन र पनि त्यसको अलिअलि दाना दुनी यहाँ झरेछ, त्यही पिरो। यो चिप्सहरू अलिअलि पिरो हुन्छ। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला, सब्सक्राइब गरेर जोडिनु होला। खतरा मिठो बनेछ है। छिट्टो खान्छु क्या फेरि खाना चाहिँ। चटपट खाइसकेर फेरि मेरो अरू काम छ, भटमास भुट्नुपर्ने छ, खाजा भुटेर राख्नुपर्ने छ। भट्टामा भुटेर राख्यो भने आनन्द हुन्छ नि त, भोक लागेको बेला चट्ट खान मिल्यो। अनि मकै पनि भुटेर राख्नुपर्ने छ। घरमा बसेपछि काम छैन भन्नु मात्र, काम त कति देखिन्छ देखिन्छ। त्यस्तो जाडो महिनामा कति मिठो भएको के यो। सुन्तला नै खान मन लाग्यो, कस्तो मिठो हुन्छ नि त अहिले। पिरो भएको बेला यसले पिरोलाई चाहिँ ठिक गर्छ क्या। ल। कति चाहिँ मिठो सुन्तला क्या, फेरि चिनी हाले जस्तो गुलियो, यस्तो मिठो। यहाँ चाहिँ पिरो, यहाँ गुलियो।
चटपटे चाहिँ एकदमै मिठो छ। एउटा कुरा चाहिँ यहाँ मिस्टेक भएको छ, नुन अलिकति धेरै भएछ। नुन चाहिँ कम कम खान्छु कि, त्यही भएर थोरै हाल्दा पनि धेरै हुन्छ। पिरो।
ल साथीहरू, भिडियो चाहिँ धेरै लामो भइसक्यो होला। म चाहिँ अहिले एकछिनमा खान्छु, पिरो भयो। अब भिडियो चाहिँ यहीँ इन्ड गर्नु पऱ्यो साथी, लामो भयो भने नि हेर्न मजा आउँदैन। त्यही भएर चटपटी चाहिँ होममेड चटपटी एकदमै मिठो भयो। आफैले बनाएको, आफ्नै हातले बनाएको, घरमै बनाएको एकदमै मिठो भयो। अनि यसो नयाँ साथीहरू हुनुहुन्छ भने पनि जोडिनु होला। भिडियोलाई कस्तो लाग्यो भिडियो हेरेर तपाईँहरूलाई? आजको लागि चाहिँ यति नै साथीहरू, पिरोले यहाँ बोल्न सक्ने अवस्था छैन। So bye bye, see you next video. फेरि अर्को भिडियोमा भेटौँला है त। म चाहिँ फेरि पोखेपछि पुछिहाल्ने बानी छ नि त। ल बाई बाई गाइज।